नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। यस च्यानलमा चाहिँ हामी तपाईहरुलाई विभिन्न किसिमका स्वास्थ्य, डाइट र जीवनशैली बारेमा चाहिँ इन्फर्मेसनहरू लिएर आउने गर्दछौँ। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसको कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुनेछ। आजको यस भिडियोमा हामी चाहिँ मोटोपनको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। मोटोपन के हो, मोटोपन के कारणले गर्दा हुन्छ, मोटोपन भयो भने कस्ता किसिमका जोखिमहरू हुन सक्ने भए र मोटोपन नियन्त्रणका लागि चाहिँ हामीले कस्ता किसिमका उपायहरू चाहिँ गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ आजको यस भिडियोमा हामी कभर गर्नेछौँ। मोटोपन के हो त? मोटोपनलाई हामीले साधारण भाषामा बुझ्दाखेरि शरीरमा चाहिँ आवश्यक मात्रामा भन्दा बढी तौल हुनु नै के हो त भन्दाखेरि मोटोपन हो। तर यसले मात्र सबै कुरा चाहिँ देखाउँदैन र त्यसैको लागि के हुन्छ भन्दाखेरि मोटोपन नाप्ने चाहिँ विभिन्न किसिमका टेक्निकहरू छन्। जस्तै सबैभन्दा फेमस भनेको चाहिँ बीएमआई भनेर भन्छौँ हामी, बडी मास इन्डेक्स। यो भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेको हाइट अनुसारको तौल कति छ भनेर नाप्ने हो। यो चाहिँ अब हामीले सजिलै घरमा पनि गर्न सक्छौँ। यो चाहिँ प्ले स्टोर भयो अथवा एप स्टोरमा गएर चाहिँ बीएमआई भन्ने एप डाउनलोड गरेर त्यसमा आफ्नो हाइट र वेट हालिसकेपछि हामी चाहिँ मोटोपनमा छ कि छैनौँ, मोटोपन छौँ भनेदेखि कति चाहिँ हाम्रो चाहिँ तौल बढी छ भन्ने कुरा जानकारी लिन सक्छौँ। यसै गरी अर्को तरिका भनेको के छ भन्दाखेरि पेटको गोलाइ र कम्मरको गोलाइ नाप्ने। यो दुईटा नापेर पनि के हुन्छ भन्दाखेरि मोटोपन छ कि छैन भनेर चाहिँ हेर्न सकिन्छ। अब यस्तो मोटोपन नाप्ने विभिन्न तरिकाहरू भए पनि सबैभन्दा राम्रो तरिका र सजिलो तरिका भनेको चाहिँ पेटको गोलाइ नाप्ने हो। पेटको गोलाइ नाप्नाले मात्रै पनि हामी चाहिँ कुन तरिकाको मोटोपनमा छौँ र यो तरिकाको मोटोपनले हामीलाई भविष्यमा कतिको जोखिम चाहिँ हुन सक्छ भन्ने कुराको जानकारी दिन सक्छ। प्रायःजसो अब मोटोपन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ आफ्नो लुक्सको लागि, आफ्नो एपिरियन्सको लागि मात्र हेर्ने चलन छ। तर वास्तवमा त्यो भनेको नि एउटा कारण चाहिँ हुन सक्यो, तर मुख्य कारण भनेको चाहिँ मोटोपनको कारणले गर्दाखेरि शरीरमा विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले मोटोपनलाई घटाउन जरुरी छ। अब मोटोपन भयो भनेदेखि शरीरमा कस्ता किसिमका समस्याहरू आउने भयो त? मधुमेह हुन सक्यो, घुँडामा चाहिँ पीडा हुने, आर्थराइटिस हुने अथवा चाहिँ युरिक एसिड पनि हुन सक्यो, शरीरमा कोलेस्ट्रोल बढ्न सक्यो, फ्याटी लिभर हुन सक्यो। यसै गरी के हुन्छ भन्दाखेरि किडनी ड्यामेजहरू हुन सक्यो, अटो इम्युन डिजिजहरू हुन सक्यो, त्यसरी पाचन सम्बन्धी चाहिँ रोगहरू लाग्न सक्ने भयो, क्यान्सर हुन सक्ने भयो, आँखा सम्बन्धी समस्याहरू हुन सक्ने भयो, यसै गरी नसा सम्बन्धी समस्याहरू पनि चाहिँ हुन सक्ने भयो। यसै गरी मोटोपन बढी छ भनेदेखि बाँझोपन हुने, प्रजनन क्षमतामा ह्रास आउने पनि हुन सक्ने भयो, उच्च रक्तचाप, यसै गरी घुर्ने समस्या, राति चाहिँ राम्ररी निन्द्रा नलाग्ने, डिप्रेसन, यस्ता धेरै किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ मोटोपनको कारणले गर्दा आउँछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले मोटोपनलाई नियन्त्रणमा राख्न जरुरी छ। मोटोपनको कारणहरू के हो त? मोटोपन हुने मुख्य कारण भनेको चाहिँ हाम्रो खानपानमा गडबडी नै हो। यदि हामीले चाहिँ हाम्रो शरीरलाई चाहिने मात्रामा भन्दा बढी मात्रामा चाहिँ क्यालोरीहरू खायौँ भनेदेखि अथवा चाहिँ हाम्रो शरीरलाई चाहिँ चाहिने भन्दा बढी चाहिँ हामीले चाहिँ खानेकुराहरू खायौँ भनेदेखि त्यो के भइदिन्छ भन्दाखेरि धेरै भएको खानेकुरा हाम्रो शरीरमा बोसो भएर जमेर बस्दिन्छ। त्यसैलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मोटोपन भनेर भन्छौँ। यसै गरी शारीरिक व्यायामको कमी भयो भने पनि के भइदिन सक्यो, मोटोपन हुन सक्ने भयो। रक्सीको मात्रा एकदम धेरै सेवन गर्ने, पर्याप्त रूपमा नसुत्ने भयो भनेदेखि र कुनै किसिमका हर्मोनल गडबडीहरू भयो भनेदेखि, जस्तै हाइपोथाइरोइडिजम भएको बेलामा के भइदिन्छ भने थाइरोइड हर्मोनको कमी हुन्छ, त्यो बेलामा पनि मोटोपन भइदिन सक्यो। यसै गरी इन्सुलिन नामक हर्मोनको चाहिँ बढी मात्रामा शरीरमा छ भने पनि के हुन सक्ने भयो त, मोटोपन हुन सक्ने भयो। यसै गरी हामीले पर्याप्त रूपमा सुतेनौँ भने पनि मोटोपन भइदिन सक्छ। पर्याप्त मात्रामा सुतेनौँ भने के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ तनाव हुन्छ, कोर्टिसोल नामकको हर्मोन चाहिँ प्रोड्युस हुन्छ, जसले गर्दाखेरि मोटोपन भइदिन सक्छ। यसै गरी गर्भावस्थामा पनि के हुन सक्छ भन्दाखेरि मोटोपन भइदिन सक्छ। मोटोपनबाट चाहिँ हामी कसरी बच्न सक्छौँ त? मोटोपनबाट बच्ने उपायभन्दा अगाडि चाहिँ हामीले के जान्न जरुरी छ भन्दा मोटोपन हुने मेकानिजम जान्न जरुरी छ। जस्तो मोटोपन हुने कारण भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरमा इन्सुलिन नामक हर्मोन बढी मात्रामा प्रोड्युस हुनु हो।
इन्सुलिनको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ बोसो लगाइदिने काम गर्दछ इन्सुलिनले। र हामीले अब के गर्न जरुरी छ भन्दाखेरि मोटोपन नल हुन दिनको लागि अथवा मोटोपन भइसकेछ भने त्यसलाई कन्ट्रोल गर्नको लागि इन्सुलिन बढाउने खानेकुराहरू हामीले चाहिँ कम गर्न जरुरी छ। अब कुरा गरौँ कस्ता खानेकुराहरूले चाहिँ हाम्रो शरीरमा इन्सुलिन बढाइदिन्छ भन्दाखेरि एक नम्बरको कुरा भनेको के हो त रिफाइन गरेको अन्न र त्यसबाट बनेका खानेकुराहरू र चिनी र चिनीजन्य खानेकुराहरू। त्यसैले गर्दा यस्ता खानेकुराहरू हामीले चाहिँ खानु हुँदैन। जस्तै पोलिस्ड राइस भयो, त्यसै गरी मैदा भयो, मैदाबाट बनेका खानेकुराहरू चाउचाउ, बिस्कुट, त्यसै गरी चाहिँ पिठो, रोटीहरू हुन सक्ने भयो, पफहरू हुन सक्ने, डोनटहरू हुन सक्ने भयो। यस्ता खानेकुराहरू चाहिँ हामीले हाम्रो डाइटबाट हटाउन जरुरी छ। त्यसै गरी चिनी र चिनीजन्य खानेकुराहरू, चिनी र चिनीजन्य खानेकुराहरू भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा त सिधै चिनी नै भइहाल्यो, अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाई फ्रुक्टोज कर्न सिरप भनेर भन्छौँ, जुन चाहिँ चिनीको सट्टामा गुलियोको लागि प्रयोग गरिने कुराहरू हो, जुन चाहिँ हाम्रो इनर्जी ड्रिङ्क्सहरू, चिसो पेय पदार्थ जस्तो कोकोला, फ्यान्टाहरू, फ्रुटीहरूमा चाहिँ प्रयोग गरिन्छ। त्यसैले यो दुईटा खानेकुराहरू चाहिँ हामीले सर्वप्रथम कन्ट्रोल गर्न जरुरी छ। यो कुरा हामीले जति कम गऱ्यौँ त्यति नै हाम्रो वेट लस चाहिँ हुन्छ। यसै गरी अर्को कुरा भनेको के छ भन्दा गुलियो त फलफुल पनि हुन्छ। फलफुललाई के गर्ने भन्दाखेरि हामीले मौसम अनुसारको फलफुलमा चिनीको मात्रा धेरै हुँदैन, त्यो हामीले सेवन गर्न सक्छौँ। तर बेमौसमी एकदमै चिनी बढी भएको, एकदमै गुलियो बढी भएको फलफुलहरू चाहिँ हामीले प्रयोग गर्नु भएन। अब मासु के गर्ने त? मासु खायो भने चाहिँ वेट लाग्छ भन्ने कुरा छ, तर वास्तवमा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि मासु मात्रैले चाहिँ वेट लगाइदिँदैन। जस्तै एउटा एक किसिमको डाइट पनि छ जसलाई चाहिँ हामी कार्निभोर डाइट भनेर भन्छौँ। त्यो डाइट भनेको सबैभन्दा छिटो चाहिँ वेट लस गराउने डाइट हो र त्यसमा के हुन्छ भन्दाखेरि मासु मात्र खाने हुन्छ, अरू सागसब्जी यिनीहरू केही पनि नखाने हुन्छ। कुरा के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो अब नेपालमा चाहिँ के भइदिन्छ भन्दाखेरि मासु कारणले वेट लाग्नु भन्नुको पछाडि के छ भन्दाखेरि प्रत्येक नेपालीको घरमा चाहिँ हामीले मासु पकाएको दिन चाहिँ एक दुई कचौरा चाहिँ बढी चामल भिजाउने चलन छ। भनेको मतलब के हो त भन्दाखेरि हामीले मासु खाँदाखेरि मासु मात्र खाँदैनौँ कि अन्न जुन चाहिँ के हो त हाम्रो चाहिँ वेट लगाउने कुरा हो त्यो पनि हामीले चाहिँ अटोमेटिक बढी खान्छौँ। जस्तो मासु खायो भने चिउरा खाने भयो, अथवा मासु खायो भनेदेखि भात बढी खाने भयो, अथवा चाहिँ मासु खायो भने ढिँडो बढी खाने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ के हो त वेट लाग्ने हो। यदि हामीले प्योर मासु मात्र खायो भनेदेखि त्यसबाट वेट लाग्ने हुँदैन। यसै गरी अर्को भनेको के हो त भन्दाखेरि हामीले चिल्लो फ्याट के गर्ने, वेट लाग्ने कुराहरूमा चाहिँ सबैभन्दा फर्स्टमा हामीले बार्ने कुरा भनेकै चिल्लोहरू हो। चिल्लोको के छ भन्दाखेरि कुरा चिल्लो पनि के हो त आफैमा चाहिँ फ्याट लगाइदिने कुरा होइन, किनभनेदेखि यसले चाहिँ इन्सुलिन हर्मोनको मात्रा एकदमै कम प्रड्युस गर्छ, लगभग लगभग प्रड्युस गर्दैन भनेकै जत्तिकै हुन्छ। अब भइदिन्छ के भन्दाखेरि अघि कुरा गरे जस्तै हामीले प्रायःजसो चिल्लो खानेकुराहरू चाहिँ केमा प्रयोग गरिरहेछौँ भन्दाखेरि अन्नसँगै प्रयोग गरिरहेछौँ। जस्तै चिल्लो बढी भएका खानेकुराहरूमा के के पर्छन् भन्दाखेरि घिउ भयो। अब हामीले के गर्यौँ त घिउ चाहिँ खायौँ, घिउ सँगसँगै भात पनि बढी खाइदिने। यसै गरी के हुन्छ त भन्दाखेरि बिस्कुटहरू खाने, बिस्कुटमा नि के हुन्छ भन्दाखेरि चिल्लो पनि हुन्छ, यतापट्टि अर्को के पनि भयो त भन्दाखेरि अन्न पनि भयो। यसै गरी अर्को भने मोमोको कुरा लियौँ भनेदेखि मोमोमा के हुन्छ चिल्लो पनि हुन्छ अन्न पनि हुन्छ। यसै गरी चाउमिनमा पनि के हुन्छ चिल्लो पनि हुन्छ अन्न पनि हुन्छ। त्यसमा भएको चिल्लो भन्दा पनि के हो त भन्दाखेरि अन्नको कारणले गर्दाखेरि चाहिँ मुख्य तौल लाग्ने कारण हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले चिल्लो मात्र खान्छौँ। अब चिल्लोमा नि के हुने भयो त भन्दाखेरि राम्रो र नराम्रो दुवै किसिमको हुने भयो। जस्तो रिफाइन गरिएका तेलहरू भयो अथवा चाहिँ डाल्डाबाट बनेका तेलहरू भयो अथवा ट्रान्सफ्याटहरू भयो, यिनीहरू चाहिँ राम्रो किसिमका तेलहरू अथवा चाहिँ राम्रा किसिमका फ्याट होइनन्, यिनीहरू चाहिँ हामीले खानु हुँदैन। तर के हुन्छ भन्दाखेरि राम्रा किसिमका फ्याटहरू जस्तै नरिवलको तेलहरू भयो, घिउहरू भयो, त्यस्तै गरी चाहिँ एनिमलको अथवा जनावरको चाहिँ मासुमा भएकै फ्याटहरू पनि हामीले चाहिँ मजाले खान सक्छौँ र यसले गर्दाखेरि तौल लाग्ने पनि हुँदैन। अझ यसले चाहिँ के गर्छ भन्दा तौल घटाउनलाई मद्दत गर्दछ। र यसैसँगै अब हामीले तौल घटाउनको लागि चाहिँ अन्य कुराहरू जस्तै के भयो त भन्दाखेरि शारीरिक व्यायाम चाहिँ नियमित रूपमा गर्ने, एक्सर्साइजहरू नियमित रूपमा गर्न हामीले जरुरी छ। त्यसै गरी अर्को भने चाहिँ हामीले चाहिँ फास्टिङ पनि गर्न सक्छौँ, व्रत बस्ने भनेर भन्छौँ। अब हामीले लामो समयसम्म व्रत बस्न नसके तापनि इन्टरमिडिएट फास्टिङ भनेर भन्छौँ, दिनको थोरै समय चाहिँ खाने, धेरै समय चाहिँ फास्टिङ गर्ने, त्यस्तो पनि हामीले गर्न सक्छौँ। जस्तै के भयो त भन्दाखेरि 8 घन्टा चाहिँ खाने, त्यसपछि 16 घन्टा चाहिँ हामीले के गर्ने भन्दाखेरि नखाइकन बस्ने, यस्तो किसिमको स्ट्र्याटेजी चाहिँ हामीले अपनायौँ भनेदेखि हामीले सजिलै तौल घटाउन सक्छौँ। र यो फास्टिङको बारेमा चाहिँ हामी अर्को भिडियो पनि बनाउनेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला।
यसै गरी अन्त्यमा तौल घटाउनको लागि चाहिँ गर्नुपर्ने भनेको के हो भन्दाखेरि हेल्दी डाइट गर्नुपर्ने नै हो। भनेको मतलब कस्तो भन्दाखेरि रिफाइन गरिएका, प्रोसेस गरिएका प्याकेटका खानेकुराहरू कम गर्ने र सकेसम्म के हुन्छ नेचुरल हेल्दी कुराहरू खायो भनेदेखि अटोमेटिक रूपमा चाहिँ तौल घट्दै जान्छ। आजको यस एपिसोडमा हामीले मोटोपनको बारेमा कुरा गऱ्यौँ। मोटोपन के हुन्छ, यसका जोखिमहरू के के हुन्छन् भनेर र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा कुरा गऱ्यौँ हामीले। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा कस्तो किसिमको चाहिँ भिडियोहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त्यो कुराहरू पनि हामीलाई सजेस्ट गरिदिनु होला र यहाँ भनिएका टिप्सहरू तपाईँहरूले चाहिँ फलो गरेर हेर्नु र कस्तो रिजल्ट आउँछ हामीलाई प्रतिक्रिया दिनु होला र यस भिडियोलाई लाइक सेयर गर्न नबिर्सिदिनु होला।